भन्ने पाठ पृथ्वीनारायण शाह नेपालका अमरनाथ। धन्यवाद उद्घोषकज्यू। आदरणीय यस सभाका सभापति महोदय, विशिष्ट अतिथि, यहाँ उपस्थित महानुभावहरू र यहाँ उपस्थित प्रिय विद्यार्थी र मलाई अँध्यारो तर्फबाट उज्यालोतर्फ डोर्याउनु हुने मेरा आदरणीय गुरुवर्ग, आजको यस आयोजित कार्यक्रममा म दिपायल एकाडेमी स्कुलको कक्षा 9मा अध्ययनरत छात्र नरेश विकको तर्फबाट र मेरो स्कुलको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज म कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ गोर्खा जन्मेका राष्ट्र निर्माता। गोर्खाको माटोमा जन्मिए वीर सन्तान पृथ्वीनारायण शाह, राष्ट्रका महान पहिचान। सानो राज्यबाट देख्यौ ठुलो सपना, सानो राज्यबाट देखे ठुलो सपना, एकीकृत नेपालको राखे बलियो जगना। गोर्खाको किल्लाबाट उठ्यो एक आवाज, गोर्खाको किल्लाबाट उठ्यो एक आवाज, स्वाधीनता, एकता र राष्ट्रको साथ। तरवार मात्र होइन बुद्धि थियो साथ, तरवार मात्र होइन बुद्धि थियो साथ, देश बचाउने थियो उनको, देश बचाउने थियो उनको साँचो चाह। नेपाल चार जात 36 वर्णको फुलबारी, नेपाल चार जात 36 वर्णको फुलबारी भनेर दिए समानताको अमर जिम्मेवारी। याम र ढुङ्गा बीचको देश भनेर चिनाए, याम र ढुङ्गा बीचको देश भनेर चिनाए, भविष्यको खतरा समयमै बुझाए। गोर्खाको गर्वले जन्मायो इतिहास, गोर्खाको गर्वले जन्मायो इतिहास, जसले बनाए आजको नेपालको विश्वास। हे राष्ट्र निर्माता, हे वीर महान, तपाईँ हाम्रो गौरव, हाम्रो सम्मान। धन्यवाद।